के गर्ने त आमा, छोराको नम्बर छैन भन्नुहुन्छ, बोल्न मन पनि गर्नुभएको छ, के गर्ने होला?
के गर्ने बा, बोल्न त साह्रै मन छ। विदेश गएको कति भइसक्यो, एकचोटि पनि म बोल्न पाएको छुइनँ बा।
यसो गरौँ न त आमा, हजुरले हजुरको बुहारीसँग एकचोटि राम्रो मुखले बुहारी छोराको फोन नम्बर देऊ न भनेर माग्नुहोस्, अनि म मेरै फोनबाट फोन लगाइदिन्छु अनि बोल्नु होला, हुन्छ?
माग्नु त माग्छु बा, मलाई दिन्न फोन नम्बर। मलाई कहिलेकाहीँ यसो मलाई पनि छोराको फोन सुन्न देऊ न भन्यो भने त तँलाई किन चाहियो भन्छ बुहारीले। के गर्ने बा, म माग्न त माग्छु।
के गर्नु त आमा, अब मेरो फोन ठुलो भएको भएदेखि फेसबुकमा मैले उहाँको नाम सर्च गरेँ भने फेसबुकबाटै पत्ता लाग्थ्यो। आफूसँग फोन पनि सानो छ। एकचोटि कोसिस गर्नुहोस् आमा, बुहारीसँग माग्नुहोस्। त्यति नम्बर पनि उहाँले दिनु भएन भनेदेखि केही न केही उपाय लाएर म हजुर र छोराको कुरा जसरी पनि गराइदिन्छु।
हुन्छ दुलै हुन्छ, म तिमीले भनेको नाइ भन्दिनँ, म बुहारीलाई गएर माग्छु। अब दिइन भने त मेरो केही लाग्दैन बा।
ल आमा, केही गरी उहाँले दिनु भएन भनेदेखि गाउँभरिका मान्छेहरूसँग सोधी खोजी गरेर भए पनि म हजुर र हजुरको छोराको कुरा गराइदिन्छु।
हुन्छ दुलै हुन्छ, मेरो दुलै तिमीले मेरो लागि धेरै सहयोग गर्छौ, मेरो मन पनि खुसी हुन्छ बा, खुसी हुन्छ।
खुसी त हुनुपर्छ नि आमा। ल जाउँ न त, एकचोटि बुहारीलाई सोधौँ है।
हस् हस्, जाउँ जाउँ जाउँ।
बिस्तारै आमा।
आइया।
आमा हजुर जानुहोस्, राम्रो मुखले फोन नम्बर माग्नुहोस्।
हजुर
दिनु भएन हजुरलाई कुटपिट गर्न खोज्नुभयो भनेदेखि म आउँछु। राम्रोसँग नम्बर दिएर पठाउनु भयो भनेदेखि ठिकै छ है।
हस् दुलै, हस् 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 हस्।
बिस्तारै जानु।
बुहारी बुहारी, टाउकोमा त ब्यान्डेज बाँधेकी छौ, के भयो बा तिमीलाई?
के भयो जस्तो लाग्छ तिमीलाई? कान्छीको घरमा बसेर सारा गाउँलेहरूलाई कुरा लाएर उचालेर कुट्न लाएर अझ केही थाहा नपाए जस्तो गरेर के भयो बुहारी भनेर नाटक गर्छौ?
नाटक गरेको होइन बुहारी, तिमीलाई जस्तो मलाई नाटक गर्न आउँदैन। तिमीले टाउकोमा ब्यान्डेज बाँधे भएर के भयो बुहारी भनेर सोधेकी हुँ। कुटाइ नै खाएको भए पनि तिम्रै बुद्धिले गर्दा खाऊ बुहारी, मसँग के रिसाउँछौ? तिम्रो मती राम्रो भएको भए तिमीले कुटाइ खाँदिनथ्यौ होला। बिचरा त्यो कान्छीलाई नाना थरी आरोप लगाएर कति रोइरहेछ बिचरा, कति रोइरहेछ।
ए त्यो कान्छी रोइरहेकी छे भनेर पो सुनाउन आएकी तिमी यहाँ? तिमी यहाँबाट खुरुक्क गइहाल।
तिमीले बस भने पनि बस्दिनँ तिमी जस्तो दुष्ट बुहारीसँग। मेरो कान्छी दुलैले कति माया गर्छे, उसैसँग बस्छु नि। म त मेरो छोराको फोन नम्बर माग्न आएको, मेरो छोराको फोन नम्बर ल्याऊ त, म गइहाल्छु।
ए कान्छीसँग बसेर त निकै ठुलो ठुलो कुरा गर्ने भएछौ होइन? कान्छीले बुहारीलाई थर्काएर आउनु भनेर सिकाएर पठाएकी होली है? दिन्न म छोराको नम्बर, के गर्छौ?
किन ठुलो ठुलो कुरा गर्छौ बुहारी? तिमीसँग झगडा गर्न आएको होइन म। म त मेरो छोराको फोन नम्बर माग्न आएको। मेरो छोरा विदेश गएको कति वर्ष भइसक्यो, कहिलेकाहीँ फोन आउँछ ल्याउ न म नि बोल्छु भने पनि दिन्नौ। मेरो छोराको फोन नम्बर देऊ त, मलाई छोरासँग कुरा गर्न मन छ।
मन छ कि के छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
दुनियाँ गाउँलेलाई मेरो कुरा गरेर मेरो बदनाम गर्दै हिँडे जसरी छोरोलाई पनि फोन गरेर नाना भाती कुरा लाएर छोरो र मेरो सम्बन्ध बिगारौँला भनी सोचेको होला होइन? दिएको त्यही हो मैले नम्बर, छैन तिम्रो छोरोको नम्बर। तिम्रो छोरोको नम्बर भएको मोबाइल त हरायो।
मलाई झुटो नबोल है बुहारी, एउटा आमा र छोरालाई फोनमा समेत कुरा गर्नु पनि नदिने। म गाउँमा सोधेर पनि पत्ता लगाउन सक्थेँ, तर बुहारीले नै देलिन् भनेर म तिमीसँग माग्न आएको। तिम्रो यस्तो व्यवहार?
मेरो व्यवहार यस्तै हो। तिम्रो छोरोको नम्बर मसँग छैन, जाऊ कोसँग मागेर फोन गर्नुपर्छ गइहाल। मान्छेलाई यस्तो गाह्रो भइरहेको बेला दिमाग खराब गर्न आउँछ।
ठिकै छ, दिन्नौ भने अन्त कतै गएर खोजौँला।
यदि केही गरी यो बुढीले नम्बर पत्ता लगाएर छोरासँग कुरा गरी भने त मेरो सबै कुराहरू भनिदिन्छ होला। म पहिला पहिला केटाहरूसँग बोलेको, गाउँलेलाई यस्तो व्यवहार गरेको, कान्छीलाई त्यस्तो व्यवहार गरेको, त्यसपछि त्यसको छोराले मसँग के भन्छ होला। हे भगवान्, के आइलाग्यो मलाई यस्तो। तर यसको छोराको गाउँमा कसैसँग नि कुरा हुँदैन थियो, यसलाई नम्बर पत्ता लगाउनु त गाह्रै छ।
के भयो आमा, दिनुभयो?
दिन बा दिन, मैले कति मागेँ दिनन्।
के गर्ने त आमा, यसो गरौँ, गाउँमा कोही न कोहीसँग त तपाईँको छोराको नम्बर होला नि, म गएर कसैसँग यसो नम्बर माग्छु। हजुर घर गएर आराम गर्नुहोस् है।
म त घर जान्न बा, म त तिमीसँगै जान्छु।
आमा हेर्नु त मौसम पनि ठिक छैन, चिसो चिसो हावा चलिरहेछ, पानी आउन सक्छ। हजुर घरमा भित्र गएर तातोमा आराम गर्नुहोस् न, म नम्बर खोज्छु है।
हस् बा,
ल ल जाउँ आमा।
हजुर
ल अब घर गएर बस्नु है, म एक दुईजनासँग नम्बर छ कि बुझेर आउँछु। ल
चाँडो आऊ है कान्छु, चाँडो आऊ है बा, चाँडो।
ल ल। बिचरा आमालाई आफ्नो छोराको बोली सुन्न कति मन लागेको छ, एउटा नम्बरसम्म पनि नदिने, कस्तो निर्दयी बुहारी होला। हे ईश्वर, कसरी हुन्छ यी आमा र छोराको कुरा गराइदिन पाए मलाई साह्रै शान्ति मिल्थ्यो।
हे भगवान्, कान्छीले मेरो छोराको नम्बर पत्ता लगाएर आइदे। छोराको बोली मात्रै सुन्न पाए म पनि कति खुसी हुन्थेँ।
कता हिँडिसै कान्छी?
ए दिदी, म त त्यो हाम्रो जुना दिदीको श्रीमानको नम्बर कोहीसँग छ कि भनेर माग्न हिँडेकी, हजुरसँग छ त दिदी?
छैन, दुनियाँको बुढाको नम्बर बोकेर हिँड्ने गरेको छैन मैले। तँलाई चाहिँ किन चाहिने अर्का बुढाको नम्बर? सेतो लुगा लगाइ छे, दुनियाँ गाउँ घुमेको छे, सबैलाई अगति पारेकी छे। यत्रो महिना भइसक्यो बुढा बितेको त अब लुगा फुकाउनु नि, के सेतो लुगा लाएर हिँडे कि?
एक वर्षपछि फुकाउनु पर्ला भनेर हो दिदी। हजुरलाई अगति पार्नलाई मैले सेतो लुगा लाएकी होइन। यदि मैले 45 दिनमै लुगा फेरेकी भएदेखि आफ्नो श्रीमानको नाउँमा एक वर्ष पनि सेतो लाउन सकिनँ कान्छीले भनेर हजुरहरूले नै कुरा काट्नुहुन्थ्यो होला। अब अहिले मैले एक वर्षसम्म लाउँछु भनेर सेतो लुगा लाइरहँदाखेरि हामीलाई अगति पार्नलाई सेतो लाइस् भन्नुहुन्छ। जसले जे गरे पनि हजुरलाई खोट लाउने बहाना मिलिहाल्छ है। तपाईँसँग नम्बर छैन भनेदेखि राम्रो मुखले छैन भनिदिनु भएको भए भइहाल्थ्यो नि, किन यति साह्रो बिज्ने गरी वचन लाउनु पर्थ्यो र?
जुनेको बुढोको नम्बर भयो भने म यसलाई किन दिनु? विदेशमा छ जुने बुढो, नम्बर लिएर दिनकै फोन गरेर पैसा धुत्नलाई खोजेको होला नि यसले। यसलाई दियादियै हो नम्बर।
ओहो कान्छी भाउजू, कतातिर लाग्नुभयो?
आयो म यसो यतै बाबु, त्यो हाम्रो जुना दिदीको श्रीमान देव दाईको नम्बर खोज्दै हिँडेको, हजुरसँग छ त बाबु?
ए कहाँ कान्छी भाउजू, कहाँ मसँग हुन्छ त? मलाई घरमा फोनै छुनु दिँदैन, अनि मसँग कहाँ नम्बर हुनु?
ल बाबु
ए ल ल भाउजू ल है।
ल।
मम्मी, हजुरको पछाडि डामै डाम छ। हजुरले सही कुरा काटेर नहिँडेको भए यस्तो हुँदैन थियो नि। बरु यसरी कुरा काटेर हिँड्ने टाइममा मलाई के के राम्रो कुराहरू सिकाइसेन, पछि गएर म असल मान्छे बन्छु नि। बरु यसरी कुरा काटेर हिँड्न छोडिसेन हस्।
हस् छोरी हस्, अबदेखि यसरी म कसैको कुरा पनि काट्दिनँ है।
अस्ति नै पनि यस्तै भनिसिन्थ्यो, यसरी पिटा खाएर आइछ। मलाई त हजुरको विश्वासै लाग्दैन। प्रमिस गरिस् अनि मात्र विश्वास गर्छु।
प्रमिस, अबदेखि कहिले पनि यस्तो गर्दिनँ है छोरो।
मलाई कस्तो भोक लागिरहेछ।
हस्, अब गाग्रीमा पानी पनि छैन। मलाई हिजोदेखि यो ढाड दुखेर पानी पनि ल्याउन सकेको छैन। म चोलो लाएर बिस्तारो भए पनि पानी लिएर आउँछु अनि पकाएर खाम्ला है छोरो।
हस्
हुन्छ है, यहीँ बसिराख हस्।
हस्। अब पनि मम्मीले कुरा गर्न छाडिसेन भने म त गएर बाबासँगै बजारमा बस्ने हो, मम्मीलाई छोडेर।
अब फेरि त्यो जुनेको लैलैमा लाग्यो भने मलाई मेरी छोरीको आँसु लाग्छ। अबदेखि त्यो जुनेको लैलैमा कहिले पनि लाग्दिनँ। अब म सुध्रिन्छु।
खुसी, तँलाई एउटा कुरा थाहा छ?
के कुरा?
त्यो कान्छीले
त्यो कान्छीले मलाई कुट्या कुरा? त्यो कान्छीले नि कुटी गाउँभरि सबैजनाले कुटे। ढाडभरि नि निलै निल छ, आँखो पनि सुन्निएर यत्रो भइरह्यो। अहिलेसम्म यत्रो निलै निल डाम छ आँखोमा पनि। उफ, टाउको दुखेर नि मर्ने बेला भइसक्यो। त्यो कान्छीको कुरा नगर है मसँग, त्यो कान्छीको कुरा।
होइन हो होइन, तिमीले कुरा खाँदा गाउँभरि सबैलाई थाहा छ नि। मैले त अर्कै नयाँ कुरा सुनाउनु खोजेको के।
के नयाँ कुरा?
त्यो कान्छीले जुनेको बुढालाई विदेशमा फोन गर्न नम्बर खोजेर हिँडेको हिँडै छे।
खोजे खोजोस्, मलाई त केही मतलब छैन। उफ, त्यही कान्छीले र गाउँलेले कुटेर आफ्नो जिउ दुखेर मर्ला जस्तो भइरहेछ। जे जे खोजेर हिँडे पनि मलाई त केही मतलब छैन, जेसुकै खोजोस्।
तैँले त्यसो भनेर हुन्छ? त्यो जुने तेरो मिल्ने साथी होइन। कान्छीको बुढो नि भर्खर मरिरहेछ, कान्छीलाई कोसँग पहिला जाउँ भनेर चुम चुम परेर बुरु बुरु गर्दै हिँडेकी छे त। केही गरी कान्छीले जुनेको बुढोको फोन नम्बर पत्ता लगाएर रात दिन फोन गरेर गफ गरेर जुनेको बुढो पट्यायो भने त जुने त हेरा हेरै हुन्छ त। अनि त आफ्नो मिल्ने साथीको बुढोलाई अर्काले खोसेको टुलु टुलु हेर्न सक्छेस्?
आ भाइ, सक्छु म त। त्यही जुनेले गर्दाखेरि त्यही कान्छीको र गाउँलेको कुटे खाएर अहिले पानी लिन जानेसम्म तागत आएको छैन। मलाई त ढुक्क छ, त्यो कान्छीले कोही केटासँग बिहे गर्दिन। अब बिहे गर्ने भए त अस्ति दुईजना केटा भित्र लगेर सुताउँदै उनीहरूसँग हाँसेर माया पिरती गाँसेर गइहाल्थे नि उनीहरूसँगै। उफ, त्यस्तो गर्दिन कान्छीले। त्यसरी अर्काको बुढो खोज्ने खालको पनि त्यो कान्छी छैन। आ खोसे नि खोसोस्, जसुकै गरोस्, मलाई त केही मतलब छैन। अब त्यस्ता कुरा नसुनाई मलाई, म त सुध्रिसकेँ।
ठुक्क तेरो बुद्धि, त सुध्रिछेस्। कान्छीमाथि तेरो यत्रो विश्वास छ है। कान्छीले हेर जुनेको बुढो एक दिन खोज्छे खोज्छे।
होइन, तैँले त ग्यारेन्टीका साथै भनिस् त, तर कान्छीले त त्यस्तो गर्छ जस्तो त मलाई लाग्दैन। होइन है केटी, त पनि यस्ता कुरा गर्दै नहिँड। त्यो जुने लाएर मलाई गाउँलेले कुट्या जस्तै तँलाई पनि यसै गरी कुट्ला नि कुनै दिन फेरि।
कुट्या कुट्या हो मलाई, मेरो के गल्ती छ र मलाई कुट्नलाई? मैले त जे देखेँ त्यही भन्ने। तँ आफै विचार गर्न, बुढा हुन्जेल कोही केटाको मुखमा हेर्दैन थिए, यसो निहुरेर हिँड्थे। अहिले बुढा मरेर 2 महिना हुन पाउँछ छैन, उहाँ जुनेको बुढाको नम्बर मागिदिन्छ, यत्रो पेट ढेले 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 देखाउँदै हिँड्छ। कति चाँडो पोइ चाहिएको हो?
के हो के हो, यसो सुध्रियौँ भनेको फेरि के के सुनाउँछन् सुनाउँछन्, खै के हो के हो,
के हो के हो होइन, कुरो त्यही हो। कुरो बुझ्ने, जुनेको घरतिर कुद्ने, उसलाई सम्झाउने।
खै के खै के। अब यहाँ आफूलाई गाह्रो भएर त्यस्तै भएछ, फेरि पानी पनि ल्याउनु पर्ने, खै के गर्ने गर्ने।
तँ गएर सम्झा, नत्र म सम्झाउँछु।
हुँदै हुँदै त घाँस काट्न हिँडेको रहेछस्, जा जा घाँस काट्न।
म आफै गएर सम्झाउँछु बिस्तारै। जा।
ल राम्रोसँग सम्झा है तेरो साथीलाई।
ल।
पानी पनि निल्न नसक्ने गरी घाँटी दुखेछ। कति चाहिँ कुटेका नि। झन् 3 लाख कमिसन पाएपछि के के किनौला भन्ने सोच्थ्यो, आज यो दिन आयो। अಯ್या नि, अय्या अय्या नि,
जुने कस्तो छ है तँलाई?
कस्तो हुनु नि, अब सास मात्रै जानु बाँकी छ।
आफूलाई नि त्यस्तै भएछ, कुट्न पनि कुट्नु कुटे, अब त सुध्रिम भनेको। त्यो सितेको कुरा सुनेर त बिग्रिन पर्ला जस्तो लाग्यो। आओस्, म त बिग्रिन्न। त बिग्रे नि बिग्री, सप्रे नि सप्री। त्यो सितेले भनेको कुरो चाहिँ तैँलाई सुनाइदिन्छु।
कस्तो कुरा
खै कस्तो कस्तो कान्छीले तेरो बुढोको नम्बर गाउँभरि खोज्दै हिँडेकी छे रे। खोइ किन खोजेको हो कुन्नी? त्यो सितेले तेरो बुढोसँग कान्छी लाग्नलाई खोजे कि भनेर शङ्का गर्दै थिए। खै के हो कुन्नी? उफ, आफ्नो त छोरी पनि घरमा भोक्कै छे, पानी लिन हिँडेको। उफ, धेरै गाह्रो भएछ। के गर्ने हो तैँ गर है, यस्तो कुरोको बिचमा चाहिँ म पर्दिनँ। उफ, जसुकै गर। आइया माया।
खुसी? अनि त के भयो कि हँ? यस्तो हालतमा त मलाई एक्लै छोडेर जानु लागि? त्यो कान्छीले मेरो बुढोको नम्बर किन माग्दै हिँडेकी हो? पत्ता लगाऊँ न। मेरो हालत नि यस्तो छ, बरु हामी दुवैजना भएर पत्ता लगाऊँ। म एक्लै कहाँ जानु यो अवस्थामा?
उफ, जहाँसुकै जा, साथी साथी भन्दा भन्दै आफू जाने बेला भइसक्यो माथि। उफ, अब नि तेरो कुरा सुनेर मैले त यस्तो गरेँ भने मेरो छोरीको आँसु लाग्छ आँसु। उफ, जसुकै गर जसुकै। आ हुँदै आमा,
खुसी सुन्न प्लिज, के यो गाउँमा मिल्ने भनेको त मात्रै त छस् नि मेरो। सबै गाउँलेहरू टाढिसके, तर म भएर त्यो कान्छीले किन मेरो बुढोको नम्बर खोजेकी हो? पत्ता लगाऊँ न। अब हेर्न ए, मलाई सन्चो भएको भए त म एक्लै त्यो कान्छीलाई ठिक पार्थेँ। मेरो हालत पनि यस्तो भइरहेछ, त्यही भएर तर म मिलेर त्यो कान्छीलाई ठिक पारौँ न। पक्कै पनि त्यो कान्छीले मेरो बुढोको पैसा खानको लागि नम्बर खोज्दै हिँडेको हुनुपर्छ। प्लिज है खुसी, मान्न।
पैसा खाए नि खाओस्, जसुकै गरोस् यार। अब चाहिँ म लाग्दिनँ, मैले भनिसकेँ त मेरो छोरी भोकै उहाँ घरमा एक्लै बसिछ भनेर। जसुकै गर, म चाहिँ हिँडेँ। अब त यस्तो झमेलामा म फस्दिनँ है।
खुसी जा जा, जहाँसुकै गएर मर। उतिखेर कमिसन खान पाउँछ भन्दाखेरि चाहिँ पछि पछि लागि, अहिले चाहिँ कुटा खाएपछि साथ छोडेर हिँडी छैन। तँ जस्तो साथी हुनुभन्दा त नभएकै राम्रो। पक्कै पनि त्यो कान्छीले मेरो बुढोलाई फोन गरी गरी पट्याएर पैसा खान खोज्या हुनुपर्छ। त्यसलाई त मैले कहाँ खान दिन्छु र मेरो बुढोको पैसा यसै। कान्छी, तँलाई म सकिर नसही भए पनि एक्लैले ठिक पार्छु।
ल ल म आइहालेँ।
ओहो धन बाबु, कता हिँड्नुभएको?
स्कुलमा सानो काम छ त्यहीँ।
ए हजुरसँग हाम्रो जुना दिदीको श्रीमानको नम्बर छ त बाबु?
ए जुनाको श्रीमान देवको छ किन नहुनु।
हजुर दिनुहोस् न बाबु। कति होला?
ए टिप्नुहोस् त।
ए बस्नुहोस्। ल बाबु, धन्यवाद है।
ल हुन्छ, मलाई पनि अलि हतार छ ल।
हस् हस्, धन्यवाद। उफ, यति भएपछि ढुक्क भयो।
जसुकै गरोस्। जुनेले भनेको म अबदेखि केही पनि सुन्दिनँ।
हिँड्न त सकिरहेछौ, कुट्न पनि गाउँलेले टन्नै कुटेछन्, धन्न म चाहिँ थिइनँ। अब त बुझ्यो होला नि, आफ्नो छिमेकीलाई फसाउन खोज्दा उनीहरूको कुरा काट्दै हिँड्दा के हुँदो रहेछ भन्ने कुरा।
बुझी, राम्रैसँग बुझी।
हेर, आँखामा पनि निलो डाम हुने गरी कुटेछन्।
आँखामा मात्रै हो र, ढाडमा पनि निल डामै डाम छ।
हो, अब पाठ सिक्यौ होला नि, अरूलाई नराम्रो भन्दै हिँड्दा अरूको नराम्रो चाहँदा के हुन्छ भन्ने कुरा बुझ्यौ?
बुझे।
आमा।
ओहो कान्छी, बाबुको फोन नम्बर पायौ त?
पाएँ आमा, यहाँ नम्बर लिएर आएको छु।
ओहो कान्छी, फोन लाउन बा, मलाई बोल्न साह्रै मन छ।
ल आमा ल, भित्र हिँड्नुहोस् न, हाम्रो पारिवारिक कुरा बाहिर बसेर के गर्नु, जाउँ भित्र ल न, ल न।
ल ल जाउँ कान्छी, जाउँ जाउँ जाउँ, कति खुसी भएँ बा म। कान्छु, म त कति खुसी लागेको छ नि कान्छु।
हजुर मलाई पनि खुसी लाग्छ आमा।
फोन लगाइहाल बा, फोन लगाइहाल।
ल लगाइहाल्नु, ल बस्नु बस्नु,
नानु फोन लाउ त बा, छिट्टो फोन लाउ त।
ल ल ल
कसको फोन आयो फेरि?
ल गयो आमा।
हेलो
बाबु,
हेलो, हजुर को बोल्नुभयो?
बाबु, तैँले मलाई चिनिनस्, म तेरो आमा हो, आमा।
आमा? आमा कहाँ रहनु भएको आमा तपाईँ यतिको दिनसम्म? तपाईँलाई त मैले कतिचोटि फोन गरिसकेँ, फोनै उठ्दैन। खालि बुहारीले मात्रै फोन उठाउँछ। आमालाई दिएन कुरा गर्नु पऱ्यो भनेर भन्छु, आमा त रिसाएको छ बोल्दिनँ भनेर भन्छ। हजुर मसँग किन रिसाउनु भएको आमा? मैले के बिगारेर तपाईँको आमा? हजुरको दुई शब्द सुन्नको लागि मलाई कति गाह्रो हुन्छ, हजुरलाई थाहा छ आमा यो कुरो। हजुर मसँग रिसाएर बस्नुहुन्छ। हजुरको दुःख हटाउनको लागि त म आजै विदेशमा आएको छु। हजुरले रिसाउनु भयो भने म कसरी बाँच्ने, कसको लागि कमाउने मैले आमा, कसको लागि कमाउने?
बाबु, तँसँग म किन रिसाउने बाबु, तँ त मेरो मुटुको टुक्रा हो। बाबु, तँसँग बोल्ने त धेरै इच्छा थियो, बुहारीलाई फोन लगाइदेऊ न भने बुहारीले मलाई झड्को फर्क्यो, किन चाहियो फोन भन्छ, हप्काउँछ। बुहारीलाई फोन लगाइदिएन भन्दा बुहारीले फोन लगाइदिन्न, मसँग फोन छैन बाबु। बाबु तँ कहिले आउँछस् बाबु, कहिले आउँछस्?
आउँछु आमा आउँछु, म चाँडै आउँछु। त्यसले तपाईँ र मेरो बिचको सम्बन्धलाई टुटाउन खोजेको रहेछ। त्यसलाई के गर्नुपर्छ म त्यहाँ आएर म त्यसलाई गर्छु। तपाईँ चिन्ता नलिनु आमा। बरु त्यो कहाँ छ त्यसलाई फोन दिनु त पहिला।
बाबु, बुहारी त यहाँ छैन, म त कान्छी कहाँ आएर बसिरहेछु, धेरै दिन भयो, मलाई कान्छीले धेरै माया गर्छे। बुहारीलाई फोन नम्बर लिएन भनेको फोन नम्बर दिइनँ, मलाई अहिले यही कान्छीले ल्याएर पनि राखी, संसार कहाँ कहाँ घुमेर फोन नम्बर ल्याई, त्यो भएर तँसँग बोल्न पाएँ बाबु, तँसँग बोल्न पाएँ।
ए ल ठिक छ आमा, ठिक छ, तपाईँ चिन्ता नलिनु। म त्यसको मोबाइलमा त्यसलाई नि फोन गरेर त्यसलाई म थर्काउँछु। यदि तपाईँलाई त्यसले दुःख दियो भने बरु मलाई फोन गर्नु है त। ल त्यो बरु कान्छी बुहारीले एकचोटि फोन दिनु त आमा।
ल बाबु, ल ल। कान्छी दुलै छोराले तिमीसँग कुरा गर्छु भन्छ।
हेलो दाई दर्शन।
दर्शन बुहारी दर्शन, तिमीलाई धेरै धेरै धन्यवाद छ कान्छी बुहारी। आज यत्रो वर्षपछि आमा र छोराको कुरा गराइदियो तिमीले, तिमीलाई धेरै धेरै धन्यवाद छ। आमालाई यस्तै गरी माया गर्दै जानु है। आज आमा र छोराको बिचको जुन भ्रम थियो त्यो तिम्रो कारणले गर्दाखेरि आज सबै पर्दाफास भयो। तिमीलाई धेरै धेरै धन्यवाद छ। आमालाई यस्तै गरी माया गर्दै जानु। म चाँडै नेपाल आउँछु है कान्छी बुहारी।
हुन्छ दाई हुन्छ, भइहाल्छ नि।
एकचोटि आमालाई देऊ त।
बाबु, यहाँ कान्छीको धेरै पैसा सकियो होला, यत्रो वर्षपछि तिमीसँग बोल्न पाएँ बाबु, धेरै खुसी लागेछ। त आफ्नो ख्याल राख है बाबु, आफ्नो धेरै ख्याल राख।
हस् आमा, हजुरले पनि आफ्नो ख्याल राख्नुहोस् है।
हस् बाबु, राखेँ है।
हस्। हे भगवान्, यत्रो वर्षपछि आज आमासँग कुरा गर्नु पाएँ, साह्रै खुसी लाग्यो। त्यो जुनुलाई अब रुममै गएर कुरा गर्छु, के कुरा गर्नुपर्छ।
कान्छी दुलै, मेरो छोरासँग यत्रो वर्षसम्म मेरो कुरा हुनु पाएको थिएन, तिमीले गरेर अहिले यत्रो वर्षपछि मेरो छोरासँग बोल्न पाएँ। कान्छी दुलै, तिमीलाई धेरै धेरै धन्यवाद कान्छी, धेरै धेरै धन्यवाद।
आमा, अनि म तपाईँको छोरी होइन, छोरीलाई पनि धन्यवाद दिइरहनु पर्छ त।
मलाई धेरै माया गर्छौ,
गर्छु त, माया लाग्छ आमाको।
के गर्ने बा?
ल आमा ठिक छ, अब चिन्ता नगर्नु, बेला बेलामा म फोन लगाइदिन्छु अनि छोरासँग कुरा गर्नु होला है।
हस् बा, हस् हस्
ल चिन्ता नगर्नु, अब खुसी भएर बस्ने, अब रुने होइन है आमा, छोरासँग पनि कुरा भइहाल्यो। ए छोरी यहाँ छँदैछु।
हस् बा, हस् हस्। मेरो कान्छी दुलै जस्तै मेरो बुहारी भइदिएको भए कस्तो हुन्थ्यो त।
अनि म छु त आमा।
ए अब म एक्लैले के गर्ने होला त? कसरी त्यो कान्छीलाई मैले ठिक पार्ने होला? त्यसलाई मेरो बुढोको नम्बर चाहिँ किन चाहिएको होला? पत्तो त लाउनै पर्यो। बुढोको फोन आयो। जस्तै जे भए नि मेरो बुढोले मलाई चाहिँ सम्झिन्छ। हेलो बुढा,
ओ जुने, के हो तेरो पारा? हँ, यतिका वर्षसम्म तेरो आमा तँसँग रिसाएको छ भनेर त आमासँग बोल्न नदिने? हँ, तेरो बानी बेहोरा के हो मैले सबै राम्रोसँग थाहा पाइसकेँ, बुझिस्?
के थाहा पायो र के गरेछु र मैले?
जे गर्नु नहुने थियो तैँले त्यही गरिस्। तैँले आमाले किन घरबाट निकालेको? हँ, तँलाई मैले कति विश्वास गरेर आमालाई तेरो जिम्मा छोडेर आएको होइन मैले? हँ, त्यही हो तेरो व्यवहार? एउटा आमालाई गर्ने व्यवहार त्यही हो? तेरो आमा र मेरो आमा एउटा होइन? तँलाई र आमालाई सुख दिनको लागि म विदेश आएको होइन? आखिर त्यही आमाले तैँले घरबाट निकालेको खबर सुन्दा मलाई कति चित्त दुख्यो होला, यो कुरा तँलाई थाहा छ? किन बोल्दैस् जुने त? हँ, आमाको राम्रोसँग स्याहार सुसार गरेर बस्न सक्छ भने बस, बस्नु मन छैन भने तँलाई जहाँ मन लाग्छ त्यहाँ जा। तँ जस्तो श्रीमतीको मलाई कुनै आवश्यक पनि छैन, बुझिस्?
ए आज आएर म काम नलाग्ने भएँ है? तिमीले पनि पक्कै त्यही कान्छीको कुरा सुन्यौ होइन?
जसको कुरा सुने पनि मलाई तँ जस्तो श्रीमतीको कुनै आवश्यक छैन, बुझिस्? फटाक।
मेरो कुरा त सुन्नु।
मेरो आमालाई दुःख दिने? हँ, यहाँ भइदिएको भए त्यसको म घाँटी साँटी न्याकिदिन्थेँ।
पक्कै पनि त्यही कान्छीले हो। कहाँबाट नम्बर खोजेर ल्याएर मेरो बुढालाई फोन गरेर सबै कुरा लाएर मेरो बुढाको मन एकोहोऱ्याइदिन्छ। कहिले मसँग झगडा नगर्ने मेरो बुढाले आज एक्कासी मलाई तर्काए। मैले फोन राख्छु बुढा भन्दा पनि फोन राख्न नखोज्ने मान्छेले आज आफै फोन काट्यो। त्यो कान्छी पक्कै पनि मेरो सौता बन्न खोजेकी होला मेरो बुढालाई कुरा लाएर। तर म यसरी रोएर हुँदैन, यो कान्छीलाई मैले केही गर्नुपर्छ। आज मेरो बुढालाई कुरा लाएर यसले मन एकोहोऱ्याइदिएको छ मेरो बुढाको। मैले जानेकी छु यो कान्छीलाई। पक्का कान्छी, तर मैले जानेको छु। मलाई केही नभए जस्तो गरेर जान्छु म केही पीडा देखाउँदिनँ त्यसको अगाडि, पक्का।
आया भई कस्तो गाह्रो भयो, बुहारी आइदिए पनि हुने भगवान्। आया आइछ है बुहारी त।
आमा, उतापट्टि मेरा घरमा पाहुना आइरहेछन्, दुईटा थाल लग्यो।
है बुहारी, मलाई साह्रै गाह्रो भयो, अलिकति पानी तताइदेऊ न, बरु म आफै हालेर खाउँला। कान्छो पनि भोकै गइरहेछ, अलिकति खाजा बनाइदेऊ न।
ल अब उतापट्टि बल्ल बल्ल आएको पाहुनाको सत्कार गर्नु कि यहाँ खाजा र पानी गरेर बस्नु?
उफ,
तपाईँ त यहीँ सधैँभरि थचारेर बस्ने त हो नि। मलाई त देख्नै नहुने काम अराइहाल्नुपर्छ है।
त्यही भएर मलाई यहाँ फर्केर आउनु मन लाग्दैन।
आया बाबा, कस्तो टाउको दुखेको, कस्तो जिउ दुखेको। उफ, केटाकेटीले के खाए? आया मै।
आमा,
ओइ
मैले खाना खाइसकेँ, भाइलाई पनि दिएँ। हजुरले स्कुल जा त भन्नुभयो, हजुरलाई गाह्रो भइरहेको जस्तो छ, के गर्नु?
छैन छोरी, मलाई धेरै ठिक भइसक्यो। त स्कुल जा बा। हिजो पनि मलाई सन्चो छैन भनेर स्कुल गइनस्। जाँच आउन लाग्यो, पढ्नुपर्छ छोरी, आज त जाऊ, जसरी भए पनि जाऊ।
आमा, यस्तो तातिरहनु भएको छ आमा, हजुरलाई ज्वरो धेरै आइरहेछ आज पनि।
छैन बा, मलाई ठिक हुन्छ, जाऊ।
आमा, हजुरलाई यस्तो हालतमा छोडेर स्कुल जाँदा सरले पढाएको केही कुरा मेरो दिमागमा घुस्दैन। आमा, म जान्न है।
त्यसो भनेर हुन्न बा, जाँच आउन लाग्यो, पढ्नुपर्छ छोरी, जाऊ। आया,
भाइ पनि सानै छ आमा, स्कुलको ड्रेस लाउँदैछ।
भाइ खोइ? त्यसलाई पनि स्कुल पठा, भाइलाई लिएर जा छोरी, जा।
आमा, हजुरलाई यस्तो यस्तो गाह्रो हुँदा छोडेर म जान्नु, म बरु भाइलाई स्कुल पुर्याइदिएर आउँछु नि आमा। है,
त्यसो नभन बा, पढाइ जस्तो ठुलो केही होइन। मलाई भइहाल्छ, बरु पानी ल्याएर एक गिलास राखिदेऊ, जाऊ।
हिजोको जस्तो दिउँसो ज्वरो बढ्यो भने झन् गाह्रो हुन्छ हजुरलाई। म जान्न है आमा। आमा, म भाइलाई पुर्याइदिएर आउँछु, जान्न ल।
स्कुल गयो हुने नानी,
कस्तो तातिरहनु भएको छ, म भाइलाई पुर्याएर आउँछु अनि म आमालाई पानीपट्टि लगाइदिन्छु है।
दिउँसो ठिक भइहाल्छ क्या,
अँ हुन्छ, तपाईँले भन्नुहुन्छ। आमालाई बिरामी छोडेर म कसरी जानु? म आइहाल्छु है आमा।
पढाइ बिग्रिन्छ नानी,
भाइलाई बिग्रिँदैन, बिग्रिँदैन आमा, म रातभरि पढ्छु नि है।
रातभरि गाह्रो हुन्छ छोरी, जाऊ।
म राति हजुरकै छेउमा बसेर पढ्छु आमा, दिनभरि पनि म पढेरै बस्छु, हजुरको छेउमा बस्छु पढ्छु। कस्तो पोल्यो आमा। ल म भाइलाई स्कुलमा छोडेर आइहाल्छु है।
ल अब के गर्नु त, तँ जिद्दी गर्छेस्।
ल ल, अनि कहाँ यस्तो गाह्रो भइरहेछ।
कस्ती जिद्दी होली यो कान्छी। मलाई अलिकता सन्चो भएन भने एकछिन छोड्दिनँ। यसको पढाइ बिग्रिने भयो, के गर्ने होला? बाउ चाहिँ पनि छैनन्। उफ, आफू सक्दिनँ, छोरछोरीको पढाइ बिग्रिने भयो, के गर्ने होला हे भगवान्।
आमा,
है,
भाइलाई स्कुल छोडिदिएँ, अब हजुरलाई म पानीपट्टि लगाइदिन्छु है, ज्वरो एकदम बढाएको छ।
स्कुल पनि गएनस् छोरी, लुगा फेरेकी भए हुन्थ्यो।
पहिला हजुरलाई पानीपट्टि लगाइदिन्छु, ज्वरो घट्दै गर्छ अनि म लुगा फेर्छु आमा।
कति धेरै माया गर्छस् छोरी, त कति धेरै माया गर्छस्। बिरामी भएपछि एकछिन छोड्दिनस्, दिनदिनै ठुली हुँदैछस्। छोरीको जात अर्का घर जानुपर्छ, तँलाई बिहा गरेर पठाएपछि मलाई यति धेरै माया कसले गर्छ नानी?
आमा, मलाई अर्काको घरमा पठाउने कुरा नगर्नुहोस् न, मलाई डर लाग्छ। म आमालाई छोडेर कहीँ जान्नु।
छोरी भएको भएदेखि कति माया गर्थे, बिरामी हुँदाखेरि एकछिन पनि नछोडेर हेरेर बस्थे। छोरी र बुहारीमा कति फरक हुँदो रहेछ। मैले जति माया गरे पनि मेरो बुहारी छोरी हुन सकिन। कुन जन्मको पापले मलाई यस्तो बुहारी फेला पर्यो। ए भगवान्, यस्तो बुहारी त कसैलाई नपरोस्।
आमा, रोइ पो राख्नु भएको छ त, गाह्रो भयो क्या हो?
छैन छोरा, कान्छीको साह्रो याद आयो। म बिरामी हुँदा एकछिन नछोडेर कति रेखदेख गर्थे, कति माया गर्थे।
हो नि आमा, मलाई नि दिदीको धेरै याद आएको छ।
के गर्नु छोरा, कान्छी हुँदा हामी सबैलाई पकाउने खुवाउने, तेरो रेखदेख गर्ने, मेरो रेखदेख गर्ने, घरको सबै भारा थामेर बसेकी थिएँ। अब अहिले छैन, कस्तो गाह्रो भयो है छोरा। आमा छोरा छौँ, के गर्नु?
केही बनाएर खा बाबु, मलाई अलिकति पानी तताइदिए।
हस् आमा, म केही बनाउँछु है।
ओ बुढी, कान्छी खोइ?
ओइ बुहारी, किन थर्काउँछौ मलाई? कान्छी दुलैभित्र खाजा बनाउन लागेको छिन्।
के भयो आमा?
ए कान्छी, के पारा हो तेरो? दुनियाँ ठाउँबाट नम्बर पत्ता लाएर मेरो बुढोलाई फोन गरेर के हाम्रो सम्बन्ध बिगार्न खोजेकी तैँले? गाउँमा अरू कोही केटा भेटिनस्, मेरै बुढो देखिस्?
दिदी, अनि तपाईँले के कुरा गर्नुभयो यस्तो? मैले त हजुरको श्रीमानको नम्बर आमा र तपाईँको श्रीमानको कुरा गराइदिनको लागि पो खोजेको त। कस्तो गलत बुझ्नुभयो तपाईँले?
गलत होइन, मैले एकदम सही बुझेकी छु। गाउँमा भएको केटासँग लभ गर्दाखेरि गाउँलेहरूले थाहा पाउँछन् भनेर अब विदेश भएको मेरो बुढोलाई फोन गरिघरि पट्याउन लागिस् होइन?
त्यस्तो होइन दिदी।
चुप लाग। कस्तो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। विभिन्न माया प्रेमका कुरा गरेर मेरो बुढोले एक्लो बनाइस् होइन? कहिल्यै झगडा नगर्ने मेरो बुढोले आज फोन गरिघरि मलाई थर्कायो। यो सब तेरो कारणले गर्दा, बुझिस्?
बुहारी, यो कान्छी दुलैलाई किन गाली गर्छौ? कान्छी दुलैले फोनमा कुरै गरेकी छैनन्। म बोलेको हो छोरासँग, म बोलेको हो।
चुप लाग बुढी, तँ कति छस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। अनि तँलाई त यो कान्छी जस्तो बुहारी खुब मनपर्छ होइन? छोरोलाई र यो कान्छीलाई फोनमा कुरा गराइ गराइ लभ पार्दैन आँटेकी होलिस् होइन?
चुप लाग्नुहोस् दिदी। आमालाई नचाहिँदो आरोप लाउनुभन्दा अगाडि आफूले आमालाई कस्तो व्यवहार गरे भन्ने विषयमा राम्रोसँग सोच्नुहोस्। छोरो विदेश गएको 2 वर्ष भइसक्दा पनि तपाईँले आमा र छोरालाई एकचोटि फोनमासम्म कुरा गर्न दिनु भएनछ। आमा छोरासँग फोनमा कुरा गर्नको लागि कति तडपिराख्नु भएको थियो। त्यही भएर मैले गाउँभरि नम्बर खोजेर पत्ता लगाएर आमा र छोराको कुरा गराइदिएकी मात्रै हुँ। मलाई यस्तो गलत आरोप नलाउनुहोस् दिदी। हेर्नुहोस् त, आमा छोरासँग बोल्दा के बिग्रिन्थ्यो र? तपाईँले आमा र छोरालाई बेला बेलामा फोन आएको बेलामा कुरा गर्न दिनुभएको भएदेखि आज आमाले यसरी छोरासँग बोल्नको लागि तडपिनै पर्दैन थियो। आमालाई नराम्रो व्यवहार गरेर तपाईँले के पाउनु भएर? बेकारमा आज तपाईँको श्रीमानले तपाईँले आमालाई नराम्रो व्यवहार गरेको कुरा थाहा पाएर तपाईँलाई गाली गर्नुभएछ। हेर्नुहोस् दिदी, आफ्नी सासूलाई आमालाई जस्तै व्यवहार गर्नुहोस् न। त्यही आमाले त्यो छोरा जन्माइदिएको कारणले गर्दा आज तपाईँ यसरी सुखमा बस्न पाउनु भएको छ। उहाँ तपाईँहरूकै सुखको लागि दाइले दुःख गरिराख्नु भएको छ। बिन्ती छ दिदी, आमालाई यस्तो नराम्रो आरोप नलाउनुहोस्। मैले तपाईँहरूको सम्बन्ध बिगार्न खोजेकै होइन। म त दाइसँग एक शब्द मात्रै बोलेकी हौँ। मलाई यस्तो गलत आरोप नलाउनुहोस्।
चुप लाग त, मलाई एकदम टेन्सन भइरहेछ। किन यो बुढीले छोरालाई फोनमा नाना भाँती कुरा लाएर हाम्रो झगडा गराइ त?
दिदी, आमाले नाना भाती कुरा लाउनु भएकै छैन। हजुरले पहिला पहिला आमालाई जस्तो व्यवहार गरेर आमाको मन दुखाउनु भयो, त्यही कुरा आमाले आफ्नो छोरालाई भन्नुभएको। आफ्नो मनको व्यथा आफूले जन्माएको छोरासँग नभनेर कोसँग भन्नु त बिचरा आमाले?
अनि बिचरा विदेशमा भएको मान्छेलाई त्यसरी कुरा लाउने हो, उसलाई टेन्सन हुँदैन?
उहाँलाई टेन्सन नदिनको लागि त हजुरले यहाँ आमालाई पनि त टेन्सन दिनु भएन नि। हजुरले आमालाई राम्रो व्यवहार गर्नुभएको भएदेखि आमाले छोरालाई कुरा लाउनै पर्दैन थियो। आमाले कुरा नलाउनु भएको भएदेखि उहाँ छोरालाई यस्तो टेन्सनै हुँदैन थियो। तपाईँले सबैभन्दा पहिला त आफ्नो सासूलाई यसरी तत र मम नगर्नुहोस्। आफ्नो सासूलाई आदर गर्नुहोस्, माया गर्नुहोस्, अनि आमाले कुरा लाउनै पर्दैन, अनि तपाईँहरूको परिवार राम्रो भइहाल्छ नि। कस्तो नाच्न जान्दिनँ, आँगन टेढो भने जस्तो। पहिला आमालाई राम्रो गर्नुहोस् दिदी, त्यसपछि तपाईँहरूको घर आफै राम्रो बन्छ। यसरी अरूलाई आरोप लाउने काम नगर्नुहोस्। हेर्नु त, अस्ति तपाईँले मलाई गलत आरोप लाएर गाउँलेहरूको अगाडि मलाई नराम्रो बनाउन खोज्दाखेरि उल्टो तिनै गाउँले गएर तपाईँलाई र खुसी दिदीलाई त्यसरी कुटेछन्। ए, अहिलेसम्म तपाईँको यस्तो हालत रहेछ। त्यही भएर सबैभन्दा पहिला आफ्नो बानी बेहोरा सुधार्नुहोस्, त्यसपछि सबै कुरा राम्रो हुन्छ दिदी। सासु आमालाई यस्तो तत र मम गर्ने काम नगर्नुहोस् तपाईँ, उहाँलाई आदर इज्जत गर्न सिक्नुहोस्।
हो बुहारी, तिम्रो आफ्नो बानी सुधार। तिमीले राम्रो व्यवहार गरिदिएको भए मैले विदेशमा बसेको छोरासँग मेरो दुःख पोख्नु पर्दैन थियो। हेर बुहारी, तिमीले आफ्नो बानी सुधार। तिमीले आफ्नो बानी सुधारेनौ भने एक दिन तिमीलाई गाउँलेहरूले कुटेरै मार्छन्। अस्ति पनि ऊ कुटेर तिम्रो टाउकोमा चोट लागेको रहेछ। त्यही भएर आफ्नो बानीलाई सुधार बुहारी, सुधार।
हेर्नुहोस् त दिदी, यस्ती बुढी आमाले तपाईँलाई सुध्र्यौ भनेर अनुरोध गर्दै हुनुहुन्छ। हिजो अस्तिसम्म बुहारीले यस्तो गरी उस्तो गरी भनेर तपाईँको कुरामा कति मन दुखाउनुहुन्थ्यो, तर आज आमाले हजुरलाई माफ गरिदिन्छु, तिमीलाई सबै गल्तीहरू बिर्सिन्छु भन्दै हुनुहुन्छ। आमाले यति धेरै अनुरोध गर्दा पनि हजुर आमाको कुरालाई मान्नुहुन्न। हेर्नुहोस् त, छरछिमेकमा बस्दाखेरि आफ्ना छिमेकीहरूसँग मिलेर बसेन भनेदेखि के हुँदो रहेछ भन्ने कुरा त तपाईँले भोगिसक्नु भएको छ। त्यसैले दिदी, सबैसँग मिलेर बस्ने कोसिस गरौँ। मैले पनि जानी नजानी तपाईँको मन दुखाएकी छु होला, त्यसको लागि म पनि माफी माग्छु। र अबदेखि हजुरले पनि कहिले पनि अरूको मन दुखाउने, अरूलाई गलत आरोप लाउने काम नगर्नुहोस्। छरछिमेकमा सबैजना मिलेर बस्यो भनेदेखि त्यो समाज नै छुट्टै सुन्दर हुन्छ। अबदेखि आफूलाई सुधार्नुहोस् है।
कान्छी बहिनी, हुन्छ, अबदेखि म सुध्रिन्छु। धन्यवाद कान्छी बहिनी।
दिदी, मलाई धन्यवाद भनिराख्नु पर्दैन। अबदेखि आइन्दा यो बुढी आमाको कहिले पनि मन नदुखाउनुहोस् अनि आफ्नो श्रीमानसँग पनि आफ्ना सबै गल्ती स्वीकारेर माफ माग्नुहोस् अनि आफ्नो परिवारलाई सुन्दर बनाउनुहोस् दिदी।
हुन्छ कान्छी बहिनी, हुन्छ। आमा, आमा, मलाई माफ गरिदिनु आमा, मैले हजुरलाई धेरै अपमान गरेँ, धेरै दुःख दिएँ।
हजुर।
अनि हजुरको छोरालाई पनि बुहारी सुध्रिसके रे भनेर सुनाइदिनु है, नत्र हजुरको छोराले मलाई मार्नुहुन्छ।
हुन्छ धुलै हुन्छ, तिमी चिन्ता नगर, तिमी मात्रै सुध्र्यौ न, म सबै कुरा मिलाइहाल्छु, मेरो छोरालाई म भनिहाल्छु। तिमी सुध्र्यौ भने त मेरो छोराको घर त सुन्दर हुन्छ के। छोराको खुसी नै मेरो खुसी, बुहारी सुध्रियो भने त म पनि आनन्द आउँछ के बुहारी, आनन्द आउँछ।
Thank you कान्छी बहिनी।